जसले यस्ता एजुकेसनल ठुल्ठुला इन्स्टिट्युटहरू खोलेको हुन्छ, मेडिकल इन्स्टिट्युटहरू खोलेका हुन्छन्, मल्टिनेसनलसँग सम्बन्धित हुन्छन्, तिनीहरूको अमेरिकन कनेक्सन हुन्छ। हेर्नु, त्यो प्लस सुनिललाई अर्को समस्या के छ भने अब हुने चुनाव एन्टी भारत त यहाँ सेन्टिमेन्ट छँदैछ, यी कम्युनिस्टहरूले गरिदिँदा होइन, अनि अमेरिकन यी एनजिओ ग्रुपहरूको कारणले यहाँ एन्टी भारत छ हो कि, त्यस कारणले पनि यो चेन्जमा असर पर्छ भनेर मोदीले थाहा पाउने हिसाबले भेट्दैन।
भारतले हस्तक्षेप गर्न खोजे हो कि भन्ने देखिन्छ भनेर पनि हुनसक्छ।
अगर भेटेको हुनसक्छ भने चान्सेस छ, राति हेलिकप्टरमा कसैलाई थाहै हुँदैन, हो कि होइन, बागडोग्रा जान्थे, त्यहाँबाट चढ्थे, फेरि आफ्नो होटलमा आउँथे, 3 घन्टा कसैले चेक गर्ने कुरा पनि भएन, त्यो एउटा चान्सेस छ। तर मलाई के बेसी चान्सेस देख्छु भने मोहन भागवतसँग चाहिँ कुरा भएको छ होइन। मोहन भागवतसँग कुरा हुँदाखेरि आज तपाईँले गएर पर्सनली भेटिराख्नु पर्दैन नि त, ती भिडियो कल गरिदियोदेखि त त्यो पनि हुनसक्छ। तपाईँहरूलाई म एउटा उपाय बताउँछु, मोहन भागवतसँग भेट भएको टाइम तपाईँहरू पत्ता लगाउनुहोस्। त्यो टाइममा मोदीको रेस्ट हुने टाइम थियो कि कार्यक्रममा टाइम थियो? अगर कार्यक्रमको टाइममा मोहन भागवतसँग भेटेको छ राजा ज्ञानेन्द्रले भनेदेखि कार्यक्रमको टाइममा त भिडियो च्याट हुने कुरा त भएन, भयो त।
हुँदैन।
तर रेस्ट टाइममा जस्तो बेलुका चाहिँ या बिहानै भेट भएको छ भनेदेखि त त्यो त एकैछिनमा कनेक्सन हुन्छ होइन। मोहन भागवतजीले उसलाई मोदीजी आइए मोदीजी किङ से बात कीजिए भनेर भनेपछि 3 जनाको कन्फरेन्स कल हुनु कुन ठुलो कुरा, अहिलेको टेक्नोलोजी यो छ। त्यस कारणले असम्भव केही पनि छैन, सबै चिज सम्भव छ, तर समर्थन छ, त्यो चाहिँ तपाईँ बुझ्नुहोस्। चेन्जको लागि समर्थन छ। राजाले के जवाब दिए? होइन म राजा वीरेन्द्रै हुन चाहन्छु भन्ने हो कि होइन? केही हावा नचलिकन पात हल्लिँदैन। गगनले संवैधानिक राजतन्त्र भन्नु त्यसै भनेको त छैन होला नि, कि बौला कुकुरले त टोकेको छैन होला नि त गगनलाई। तपाईँहरू त यति त बुझ्नुहुन्छ नि। त्यस कारण अहिलेको जमानामा लुकाएर लुक्दैन, तपाईँले अलिकता दिमाग लगाउनु भयो भने तपाईँलाई थाहा हुनसक्छ। तपाईँले पहिले अन्धोले हात्ती छामेको जस्तो छाम्नु पर्दैन, अब त अन्धोले पनि हेर्ने टेक्नोलोजी आइसकेको छ, छ कि छैन है? त यस्तो जुगमा जे पनि सम्भव छ। मलाई लाग्छ राजाले म मोदीसँग नै चाहन्छु कुरा भनेर भनेका छन् मोहन भागवतलाई भने कि त भिडियो कल भएको छ, त्यो तपाईँलाई मैले भनिहालेँ, उनीहरूको टाइमको कुरा गर्नुहोस्। र राति त्यहाँबाट त 45 मिनट आधी घन्टामा आसाम पुगिहाल्छ, आधी घन्टा जान आधी घन्टा आउन 1 घन्टा कुरा गर्न सिद्धिएको, खालि हाँ या नामा कुरा छ। यिनीहरू यस्ता ठुल्ठुला नेताहरूको बिचमा कुरा के हुन्छ भने सबै चिज मिलिसकेपछि भेटेको हुन्छ, पर्सनल फाइनल टच भन्छन् नि त। तपाईँले जब एउटा मूर्ति लिएर आउनुहुन्छ, बनाउन त बाहिरै बनाइसकेको हुन्छ, त्यहाँ जहाँ कोठामा राख्नुहुन्छ त्यो चम्किएको भए पनि एकपल्ट तपाईँले पुस्नुहुन्छ कपडाले, हो कि होइन? त्यस्तै भेट हुन्छ।
भनेपछि माहौल बन्दैछ हैन, समग्रमा बुझौँ,
मेरो विचारमा केही न केही कङ्क्रिट लिएर राजा फर्किन्छन्।
नयाँ हुँदैछ, त्यत्तिकै रित्तो हात फर्किँदैनन् त्यसो भए।
उनले के मागे? पक्कै पनि नेपाल त मागेको छैन मोदीले, त्यो जमाना गयो, तपाईँलाई पहिले भनेको थिएँ। उनले यहाँको सिक्युरिटी पनि मागेको छैन, उनले यहाँको विदेश नीति पनि हाम्रो हिसाबले चल भनेको छैन, शान्ति र स्थिरता भनेर सुरुमै भनेको छ, सबै मिलेर अटल समर्थन भनेको छ।
अटल सम्बन्ध भन्नुभएको छ।
शान्ति र स्थिरता ल्याऊ, हाम्रो समर्थन छ, राजालाई त्यही भन्छ, सबै मिलेर संविधान संशोधन गर अनि एउटा चाहिँ व्यवस्थामा ल्याऊ, तिमी पनि आफ्नो उसमा बस, एउटा इज्जतमा बस, तिमी पनि चलखेल नगर, युवाहरूलाई अगाडि बढाऊ भनेर भनेको हुनुपर्छ। जुन चिज मैले भनेको छु म त्योभन्दा बेसी कल्पना पनि गर्दिनँ मोदीले भन्यो भनेर, किनभने कसरी मोदीले काम गर्छ के गर्छ म त हेरिराखेकै छु नि।
तर आज तपाईँलाई एउटा व्यक्तिगत प्रश्न क्या, तपाईँलाई एउटा हामीले राष्ट्रिय राजनीतिका विषयमा, भू राजनीतिका विषयमा छलफल गऱ्यौँ होइन, तपाईँलाई तपाईँको भारतीय नेताहरूसँग होइन संवाद भइरहेको छ पनि भनिन्छ क्या, धेरैले भन्ने गर्छन्। अहिलेको यो घटनाक्रमका विषयमा पनि तपाईँको कुरा भइरहेको छ कसैसँग?
तपाईँलाई एउटा टेलिप्याथी भन्ने साइन्स हुन्छ, तपाईँको र मेरोको दिमागमा त्यसै पनि कनेक्सन हुन्छ, त्यसलाई टेलिप्याथी भन्छ। जस्तो रेडियोको फ्रिक्वेन्सी हुन्छ। मसँग पर्सनली म कसैलाई चिन्दा पनि चिन्दिनँ, तर के छ भनेदेखि तपाईँहरू भाइहरूसँग जुन म बोल्छु नि, मेरा कार्यक्रमहरू म चलाउँछु, मेरो आफ्नै राष्ट्रिय सवाल छ होइन, त्यसको विश्लेषण भारतमा मात्रै होइन अरू ठाउँमा पनि हुन्छ, त्यो मलाई थाहा छ है। मलाई यहाँ के अरे यो विश्लेषकहरूको, छानिएका विश्लेषकहरूको नेतृत्व जसले यस्ता एजुकेसनल ठुल्ठुला इन्स्टिट्युटहरू खोलेको हुन्छ, मेडिकल इन्स्टिट्युटहरू खोलेका हुन्छन्, मल्टिनेसनलसँग सम्बन्धित हुन्छन्, तिनीहरूको अमेरिकन कनेक्सन हुन्छ। हेर्नु, त्यो प्लस सुनिललाई अर्को समस्या के छ भने अब हुने चुनाव एन्टी भारत त यहाँ सेन्टिमेन्ट छँदैछ यी कम्युनिस्टहरूले गरिदिँदा होइन, अनि अमेरिकन यी एनजिओ ग्रुपहरूको कारणले यहाँ एन्टी भारत छ हो कि, त्यस कारणले पनि यो चेन्जमा असर पर्छ भनेर मोदीले थाहा पाउने हिसाबले भेट्दैन।
भारतले हस्तक्षेप गर्न खोजे हो कि भन्ने देखिन्छ भनेर पनि हुनसक्छ।
अगर भेटेको हुनसक्छ भने चान्सेस छ, राति हेलिकप्टरमा कसैलाई थाहै हुँदैन हो कि होइन, बागडोगरा जान्थे, त्यहाँबाट चढ्थे, फेरि आफ्नो होटलमा आउँथे, 3 घन्टा कसैले चेक गर्ने कुरा पनि भएन, त्यो एउटा चान्सेस छ। तर मलाई के बेसी चान्सेस देख्छु भने मोहन भागवतसँग चाहिँ कुरा भएको छ होइन। मोहन भागवतसँग कुरा हुँदाखेरि आज तपाईँले गएर पर्सनली भेटिराख्नु पर्दैन नि त, ती भिडियो कल गरिदिएदेखि त त्यो पनि हुनसक्छ। तपाईँहरूलाई म एउटा उपाय बताउँछु, मोहन भागवतसँग भेट भएको टाइम तपाईँहरू पत्ता लगाउनुहोस्। त्यो टाइममा मोदीको रेस्ट हुने टाइम छ कि कार्यक्रममा टाइम थियो? अगर कार्यक्रमको टाइममा मोहन भागवतसँग भेटेको छ राजा ज्ञानेन्द्रले भनेदेखि कार्यक्रमको टाइममा त भिडियो च्याट हुने कुरा त भएन, भयो त।
हुँदैन।
तर रेस्ट टाइममा जस्तो बेलुका चाहिँ या बिहानै भेट भएको छ भनेदेखि त त्यो त एकैछिनमा कनेक्सन हुन्छ होइन। मोहन भागवतजीले उसलाई मोदीजी आइए मोदीजी किङ से बात कीजिए भनेर भनेपछि तिनजनाको कन्फरेन्स कल हुनु कुन ठुलो कुरा? अहिलेको टेक्नोलोजी यो छ, त्यस कारणले असम्भव केही पनि छैन, सबै चिज सम्भव छ, तर समर्थन छ, त्यो चाहिँ तपाईँ बुझ्नुहोस्। चेन्जको लागि समर्थन छ। राजाले के जवाब दिए? होइन म राजा वीरेन्द्रै हुन चाहन्छु भन्ने हो कि होइन? केही हावा नचलिकन पात हल्लिँदैन। गगनले संवैधानिक राजतन्त्र भन्नु त्यसै भनेको त छैन होला नि, कि बौला कुकुरले त टोकेको छैन होला नि त गगनलाई। तपाईँहरू त यति त बुझ्नुहुन्छ नि। त्यसकारण अहिलेको जमानामा लुकाएर लुक्दैन। तपाईँले अलिकता दिमाग लगाउनु भयो भने तपाईँलाई थाहा हुनसक्छ। तपाईँले पहिले अन्धोले हात्ती छामेको जस्तो छाम्नु पर्दैन। अब त अन्धोले पनि हेर्ने टेक्नोलोजी आइसकेको छ, छ कि छैन है? त यस्तो जुगमा जे पनि सम्भव छ। मलाई लाग्छ राजाले म मोदीसँग नै चाहन्छु कुरा भनेर भनेका छन् मोहन भागवतलाई भने कि त भिडियो कल भएको छ, त्यो तपाईँलाई मैले भनिहालेँ, उनीहरूको टाइमको कुरा गर्नुहोस्। र राति त्यहाँबाट त 45 मिनट आधी घन्टामा आसाम पुगिहाल्छ। आधी घन्टा जान, आधी घन्टा आउन, एक घन्टा कुरा गर्न सिद्धिएको, खालि हाँ या नामा कुरा छ। यिनीहरू यस्ता ठुल्ठुला नेताहरूको बिचमा कुरा के हुन्छ भने सबै चिज मिलिसकेपछि भेटेको हुन्छ, पर्सनल फाइनल टच भन्छन् नि त। तपाईँले जब एउटा मूर्ति लिएर आउनुहुन्छ, बनाउन त बाहिरै बनाइसकेको हुन्छ, जहाँ जहाँ कोठामा राख्नुहुन्छ त्यो चम्किएको भए पनि एकपल्ट तपाईँले पुस्नुहुन्छ कपडाले, हो कि होइन? त्यस्तै भेट हुन्छ।
भनेपछि माहौल बन्दैछ हैन, समग्रमा बुझौँ
मेरो विचारमा केही न केही कङ्क्रिट लिएर राजा फर्किन्छन्।
नयाँ हुँदैछ, त्यत्तिकै रित्तो हात फर्किँदैनन् त्यसो भए।
उनले के मागे? पक्कै पनि नेपाल त मागेको छैन मोदीले, त्यो जमाना गयो, तपाईँलाई पहिले भनेको थिएँ। उनले यहाँको सिक्युरिटी पनि मागेको छैन, उनले यहाँको विदेश नीति पनि हाम्रो हिसाबले चल भनेको छैन। शान्ति र स्थिरता भनेर सुरुमै भनेको छ, सबै मिलेर अटल अटल समर्थन भनेको छ।
अटल सम्बन्ध भन्नुभएको छ।
शान्ति र स्थिरता ल्याऊ, हाम्रो समर्थन छ, राजालाई त्यही भन्छ, सबै मिलेर संविधान संशोधन गर अनि एउटा चाहिँ व्यवस्थामा ल्याऊ, तिमी पनि आफ्नो उसमा बस, एउटा इज्जतमा बस, तिमी पनि चलखेल नगर, युवाहरूलाई अगाडि बढाऊ भनेर भनेको हुनुपर्छ। जुन चिज मैले भनेको छु म त्योभन्दा बेसी कल्पना पनि गर्दिनँ मोदीले भन्यो भनेर, किनभने कसरी मोदीले काम गर्छ के गर्छ म त हेरिराखेकै छु नि।
तर आज तपाईँलाई एउटा व्यक्तिगत प्रश्न, क्या तपाईँलाई एउटा हामीले राष्ट्रिय राजनीतिका विषयमा भू राजनीतिका विषयमा छलफल गऱ्यौँ होइन, तपाईँलाई तपाईँको भारतीय नेताहरूसँग होइन संवाद भइरहेको छ पनि भनिन्छ क्या, धेरैले भन्ने गर्छन्। अहिलेको यो घटनाक्रमका विषयमा पनि तपाईँको कुरा भइरहेको छ कसैसँग?
तपाईँलाई एउटा टेलिप्याथी भन्ने साइन्स हुन्छ, तपाईँको र मेरोको दिमागमा त्यसै पनि कनेक्सन हुन्छ, त्यसलाई टेलिप्याथी भन्छ। जस्तो रेडियोको फ्रिक्वेन्सी हुन्छ। मसँग पर्सनली म कसैलाई चिन्दा पनि चिन्दिनँ, तर के छ भनेदेखि तपाईँहरू भाइहरूसँग जुन म बोल्छु नि, मेरा कार्यक्रमहरू म चलाउँछु, मेरो आफ्नै राष्ट्रिय सवाल छ होइन, त्यसको विश्लेषण भारतमा मात्रै होइन अरू ठाउँमा पनि हुन्छ, त्यो मलाई थाहा छ। है मलाई यहाँ के अरे यो विश्लेषकहरूको, छानिएका विश्लेषकहरूको नेतृत्व।